सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। मानिसहरू निदाएपछि सपना देख्छन्, तर खुला आँखाले सपना देख्न मन पराउनेहरू पनि हाम्रो समाजमा छन्। सपना देख्नेहरूले मात्रै त्यसलाई पूरा गर्न सक्छन् भन्ने मान्यता आज हामीले प्रस्तुत गर्न लागेका सङ्घर्षशील पात्रले पनि पाल्ने गरेका छन्। यिनको जन्म खासमा बझाङमा भयो, तर सर्टिफिकेटमा पोखरा लेखिएपछि यिनले अचेल भन्न थालेका छन्, म 2001 सालमा पोखरामा जन्मिएका हुँ। बुबा माणिकलाल वैद्य र आमा सिन्धु वैद्यका 7 भाइ सन्तानमध्ये माइलो हुन् यिनी, अनि 5 दिदीबहिनीका माइलो दाई र भाइ पनि। यिनी अर्थात् ललितपुरको ग्वार्को स्थित बीएनबी अस्पतालका कार्यकारी निर्देशक एवं वरिष्ठ सर्जन जगदीश लाल वैद्य। ठुलो परिवार भएका कारण यिनको बाल्यकाल औसत नेपालीको झैँ दुःख जिलोमै बित्यो।
मेरो चाहिने 7 जना दाजुभाइ, 5 जना दिदीबहिनीहरू। हामीहरू चाहिने साधारण स्कुलमा जान्थ्यौँ, जहाँ चकटी बोकेर जानु पर्थ्यो। हामीहरूले जुत्ता लगाएको भन्ने नै एसएलसी पास भएर काठमाडौँ आउने बेलामा हो। त्योभन्दा पहिला त चप्पलै लगाएर हिँडिन्थ्यो या खाली खुट्टा हिँडिन्थ्यो। सबैले भन्छ नि बाल्यकाल चाहिने यस्तो रमाइलो थियो, यो जिन्दगी फेरि जिउनु पाए म यही जिन्दगी फेरि म जिउन चाहन्छु भन्थ्यो। तर मेरो भनाइ त्यो छैन। बाल्यकाल अभावै अभावले बित्यो, तैपनि म बडा खुसी थिएँ।
दावालीहरूसँग मिलेर माछा मार्न जाने रमाइलो गर्ने काममा निकै रुचि राख्ने जगदीश लाल कक्षामा कहिल्यै उम्दा निस्किएनन्, तर जीवनको परीक्षामा भने सदैव अब्बल साबित भइछाडे।
म बाल्यकालदेखि नै मलाई गाउन आउँदैन, तर म स्कुलमा नाच्थेँ, एक्टिङ गर्थेँ, मेरो साथीहरू फुटबल खेल्थे, गोलकिपर थिएँ। अब इत्यादि कुराहरू त अविस्मरणीय छ। त्यो मेरो साथीहरू कोही छन्, कोही बितिसक्नुभयो। त्यसैले बाल्यकालमा म पढाइमा त्यस्तो तेज थिएन, फेल हुने मान्छे त होइन, तर चाहिँ नि स्कुल बङ्क गर्ने, स्कुलबाट भागेर पौडी खेल्न जाने, माछा मार्न जाने, त्यस्तो चाहिँ नि अब साथीको ग्रुप त्यस्तो थियो।
त्यति बेला देशकै माहौल पनि अभावग्रस्त भएकाले यिनले आफ्नो जीवनको अभावको रङलाई राम्ररी निहाल्न पाएनन्। सबैलाई समान नै देख्ने गर्थे यिनी। अहिले भने उति बेलाको जिन्दगीको रङ निखर कालै थियो भन्न सक्ने भएका छन्। उति बेलाको समय सोच्दैमा पनि यिनको मन आनन्दित हुन थाल्छ रे।
पोखरामा हेर्नुहोस्, त्यहाँ बिजुली थिएन। पोखरामा एसएलसी पास गरेपछि पढ्ने आइएससी थिएन, आइएसम्म खोलेको थियो तर आइएससी थिएन। हामीहरूको स्कुल भनेको टुँडीखेल, यो पुरानो जहाँ मिसन हस्पिटल थियो, आजकल त छैन केही पनि। त्यो टुँडीखेलको हस्पिटल के अरे स्कुलमा त म त्यहाँ 8 क्लास पढेपछि बल्ल त्यहाँ सरेको। त्योभन्दा पहिला नदीपुरको स्कुल थियो, खरको छानो थियो, पर्खाल थिएन, त्यहाँ ढुङ्गा ढुङ्गा राखेको थियो। त्यो एक दिन त त्यो ढुङ्गा खसेर मेरो औँलै छिनालिदियो, काटेको छ, र चाहिँ नि फेरि त्यो मिसनमा लगेर सिलाइ गरिदियो। त्यस्तो स्कुल थियो। हेर्नुहोस्, बेन्च थियो, टेबल कुर्सी भन्ने त केही थिएन। त्यो बाहिर चौरमा चाहिँ नि जाडो महिनामा घाममा त्यही चौरमा पढिन्थ्यो, यस्तै थियो।
पोखराबाट एसएलसी सकाएपछि यिनी आफ्नो भविष्य कोर्न काठमाडौँ आए। त्यसअघि यिनले आफ्नो जिन्दगी बिताउने साथी भने रोजिसकेका थिए। ललितपुरकी रेहाना वैद्य यिनको मनमा यति अमिट तरिकाले बास बस्न पुगिन् कि उनैलाई पाउन यिनी डाक्टर बन्न राजी भए।
उद्देश्य त मलाई चाहिने जहिले पनि एउटा डाक्टर बन्न पाए हुँदो हो, त्यो त अब रिमोट पोसिबिलिटी मात्रै थियो। म भर्खरै 15-16 वर्षकै भए तापनि मेरो चाहिने यसो एफेयर थियो र अब उनीहरू चाहिने डाक्टर भएदेखि बल्ल दिने केटी जस्तो, अब तेरो घर छैन काठमाडौँमा, त्यही त हो नि, काठमाडौँको केटी अब चाहिने पोखरामा यसो पर्यो र चाहिने डाक्टर बनु जस्तो मलाई चाहिने थियो। अब त्यसै कारणले म आइएससी पढ्न काठमाडौँ आएँ।
तर विविध कारणले यिनले आइएससीमा राम्रो अङ्क ल्याउन सकेनन् र प्लान अन्तर्गत डाक्टरी पढ्न पाएनन्। यिनको मन त्यतिमै अड्नेवाला थिएन। थप मेहनत गरेर बीएससी पढ्ने र त्यसपछि एमबीबीएस पढ्ने यिनको चाहनाले आखिरमा मूर्त रूप लियो। आफूले ठानेको कुराहरू फत्ते गरेरै छाड्ने बानी यिनमा सानैदेखि थियो। त्यसमा रेहानालाई गुमाउन नचाहने जगदीशको हुत्तीले पनि काम गर्यो।
प्लान पाउनु भनेको क्लासमा टप गर्नुपर्छ। हुन त एसएलसीमा त अब पोखरामा मैले राम्रै गरेँ भन्नुपर्छ, तर चाहिँ नि पनि मैले आइएससी पढेँ, तर चाहिँ नि त्यस्तै कारणवश मेरो नम्बर त्यति राम्रो आएन र चाहिँ नि अनि मैले बीएससी गरेँ 53मा, त्यसपछि केही राम्रो नम्बर आयो र चाहिँ नि अनि मैले कल्चरल सिट भन्ने हुन्छ, त्यसमा मैले अमृतसर ग्ल्यान्सी मेडिकल कलेज अमृतसर पन्जाबमा छ, त्यहाँ मैले एमबिबिएस पढ्ने मौका पाएँ।
यिनको प्रेम प्रसङ्ग पनि कम्ती रोचक छैन। ओठमाथि जुङ्गाको रेखी नबस्दै प्रेम गर्न थालेका यिनी सोही प्रेमकै कारण आफू अहिले सफल भएको बताउँछन्।
ऊ चाहिँ नि राम्री इन्टेलिजेन्ट केटी थिए र उसको उमेर 11 वर्षको थियो जब ऊ पोखरा आएको थियो। सर्ट भिजिटलाई पोखरा आयो, बाई चान्स मैले देखादेख भयो, चिनापर्ची भयो र चाहिँ मेरै जात साथ मिल्ने केटी रहेछ, उसलाई पनि सायद म मन पर्यो होला। हामीहरू एकछिन एकछिन साँझ साँझ भेटघाट हुन्थ्यो, यसो चिठी पत्र आदान प्रदान गरिन्थ्यो। त्यसपछि त ऊ काठमाडौँ फर्केर आइहाल्यो। तर चाहिँ नि त्यही हो, मेरो पोखरामा बस्ने अब 7 जना दाजुभाइ 5 जना दिदीबहिनी, काठमाडौँमा घर छैन, त्यसैले अब छोरीबेटी दिने त कुरै भएन, किन ऊ त फेरि अलि राम्रै परिवारको हो। त्यसैले चाहिँ नि अब डाक्टर नभइकन त के दिने र भन्थे। त्यसैले पनि एक किसिमले अब एउटा च्यालेन्जै भयो मेरो निम्ति।
सन् 1971मा एमबीबीएस सकाएर यिनी नेपाल आए। लगत्तै ललितपुरको शान्त भवन मिसन अस्पतालमा जागिर पनि पाए। त्यहाँ यिनको सङ्गत विदेशी सर्जनहरूसँग भयो। त्यसो त एमबीबीएस सकेर इन्टर्नसिप गर्दाकै बखत यिनमा सर्जन बन्ने भूत सवार भइसकेको थियो। काठमाडौँमा त त्यसले मूर्त रूप मात्रै लिन पुग्यो।
बच्चैदेखि म सर्जरी गर्छु भन्ने हुँदैन, यो त बाध्यता या परिस्थितिले लैजाने हो। एमबिबिएस पास गरेपछि त्यहाँ इन्टर्नसिपमा म सबै डिपार्टमेन्टमा जानुपर्छ। सर्जरीमा मलाई बढी इन्ट्रेस्ट थियो, या म आँखाको सर्जन बन्छु या जेनरल सर्जन बन्छु या युरोलोजिस्ट बन्छु जस्तो लागेको थियो। त्यसैले काठमाडौँमा म एमबिबिएस पास गरेर फर्केर आएपछि एउटा क्यानेडियन सर्जन थियो, एउटा अर्थोपेडिक सर्जन, हड्डी जोड्नेको सर्जन ब्रिटिस थियो र अर्को चाहिँ नि एउटा आइरिस सर्जन थियो। म उनीहरूसँग काम गर्ने मौका पाएँ। एउटा गोर्डन म्याक भन्ने हो, उसले मलाई निकै मन पराउँथ्यो, क्यानाडीको सर्जन। मलाई जहिले पनि उसको काम गर्ने तरिका, पंक्चुअलिटी, ऊ चाहिँ टाइममा आउने, बेलुकासम्म काम गर्ने, उसको हात पनि राम्रो थियो। त्यो चाहिँ नि मलाई अनुकरण गर्न एकदमै इन्ट्रेस्ट भयो। म चाहिँ नि पनि सर्जन भएँ भने यस्तै हुन्छु भन्ने जस्तो लाग्यो र उसले मलाई बार बार म तँलाई क्यानाडा लिएर जान्छु र त्यहाँ म तँलाई सर्जन बनाउँछु भन्थ्यो।
एक वर्ष शान्त भवनमा बिताएपछि यिनको अशान्त मनमा अर्कै हुटुटी चल्यो, विदेश गएर पढ्ने। सँगै काम गर्ने विदेशी डाक्टरहरूले अमेरिका क्यानाडा लैजाने आश्वासन दिए पनि यिनी बेलायत जान लालायित भए। डाक्टरहरूले सजिलै पासपोर्ट नपाउने त्यति बेलाको समयमा जगदीश लालले होटलमा काम गर्ने भन्दै बेलायतको भिजा लिए।
धेरै साथीहरू मेरो त्यो एमबिबिएस पढिरहेको साथीहरू सबै जसो नै अमेरिका गए, तर मलाई थाहा थियो अमेरिका गएपछि म फर्कन सक्दिनँ, त्यहाँ त्यस्तै बाइन्डिङ हुन्छ के। त्यसैले मलाई चाहिने जहिले पनि एफआरसिएस त्यो डिग्रीमाथि मलाई मोह थियो, म बेलायत गएँ भने म फर्कन्छु, त्यो लागिरहेको थियो। त्यसैले मलाई मेरो इच्छा बेलायत जाने, अब मेरो बस मलाई क्यानाडा लिएर जाने, अमेरिका लिएर जाने भन्थे, तर मेरो इच्छा थिएन। त्यसैले मैले शान्त भवनमा काम गरिसकेपछि मैले शान्त भवन छोडेँ र चाहिने मलाई त्यो बेलामा पासपोर्ट लिन धेरै गाह्रो थियो। अब के गर्ने, कसरी बेलायत जाने, अब मिसन पनि छोडिसकेँ भनेपछि अब त्यहाँ एउटा होटल, नेपालीकै होटल थियो, त्यहाँ चाहिँ नि एउटा बेररको काम पाउन सक्ने सम्भावना देखियो र म त्यहाँ काम गर्छु भनेर त्यही तरिकाले मैले पासपोर्ट लिएँ र भाग्यले चाहिँ नि अब ब्रिटिस एम्बेसीले अब भिसामा छाप ड्याममा लगाइदियो र चाहिँ नि म $50 खल्तीमा राखेर वान वे टिकट लिएर म बेलायत बसेँ।
भाग्यले कति साथ दियो भने भिसा सकिन 2 दिन अघि मात्रै यिनले बेलायतमा पढ्ने सिफारिस पाए। त्यही 10 वर्ष बिताएपछि यिनले एफआरसीएस कोर्स मात्र गरेनन्, बेलायतमा रजिस्ट्रार हुने पहिलो नेपाली बन्ने सौभाग्य पनि पाए। तर यिनलाई विदेशी भूमिले तान्नै सकेन। रामको वनवास 12 वर्षमा सकिएको थियो, जगदीश लाल वैद्यको विदेशवास 10 वर्षमै सकियो र यिनी आफ्नै गाउँ फर्किआए काठमाडौँ खाल्टो।
मै मात्र सायद एकजना नेपाली होला त्यो जमानामा जसले च्यारिङ क्रस भन्ने एउटा ब्रिटिस मेडिकल स्कुल र हस्पिटल हो, त्यहाँ नोकरी पाएको थियो, त्यहीँ सिनियर रजिस्ट्रारको पोस्ट थियो, तर रिसर्च गर्नु पर्थ्यो कि। त्यसैले मलाई चाहिने रिसर्च गर, त्यसपछि तिमीलाई कन्सल्टेन्ट हुने चान्स हुन्छ, सिनियर रजिस्ट्रारको काम पाउँछ, त्यसपछि त अटोमेटिकली कन्सल्टेन्ट भइन्छ भनेर मेरो बस भनेको पिटर फिलिप हो, उसैको किताब हो हामीले युरोलोजीमा पढ्ने, उसले लेखेको किताब प्रोफेसर रेन र पिटर फिलिप, त्यो बेली एन्ड लभ भन्ने एउटा किताब पढिन्छ सबैले, एमबिबिएसमा एमएसमा पढ्ने त्यही हो। त्यसको चाहिँ नि लेखकहरूसँगै मैले काम गरेको हो। र तर मलाई चाहिँ नि त्यो रिसर्च गरेर त्यहाँ टाइम वेस्ट गर्न मलाई इन्ट्रेस्ट थिएन, म त नेपालै फर्कन्छु भन्ने मलाई थियो, त्यसैले म नेपाल फर्केर आएँ।
काठमाडौँ त फर्किए जगदीश लाल, तर यिनले सोचे जस्तो गरेर काठमाडौँले यिनको स्वागत गरेन। सोर्स फोर्स नभएका कारण सरकारी जागिर नपाएपछि बेलायतबाटै फर्कने क्रममा नाइजेरिया र ब्रुनाई मध्ये एउटा जागिर पो रोज्ने हो कि भन्ने मनमा नपलाएको पनि होइन, तर देशमै केही गर्नुपर्छ भन्ने बुवा आमाको सल्लाहका कारण यिनले नेपालमै रहने निर्णय गरे।
मैले भने नि मेरो कोही सोर्स थिएन यहाँ, न कोही मन्त्री थिए, न कोही डाइरेक्टर जेनरल थिए, न सचिव थिए, मैले कसैलाई चिन्दिनँ थिएँ। सोर्स बिना वीर हस्पिटलमा तपाईँको कन्सल्टेन्टको जब पाउनु इम्पोसिबल थियो। मलाई चाहिँ नि एउटा हाउस अफिसरको जब दिएको थियो। मैले 76 77मा एफआरसिएस गरेको मान्छे 1982मा आएर 1 अफ मेमा नेपाल आइपुगेको मान्छेलाई हाउस अफिसरको जब मैले कसरी गर्ने? मलाई त्यो बेलामा मैले के भनेको थिएँ भने मलाई कन्सल्टेन्टको जब दिनुहोस्, मलाई भैरवा पठाउनुहोस्, बुटोल पठाउनुहोस्, नेपालगञ्ज पठाउनुहोस्, विराटनगर जहाँ मन लाग्यो मलाई पठाउनुहोस्, तर मेरो हातमा सिप छ, काम गर्ने मौका दिनुहोस्। तर त्यो नमिल्दो रहेछ, ल्याटरल एन्ट्री हुँदैन गभर्मेन्टमा, त्यसैले गर्दाखेरि मैले पाउन सकिनँ र म मिसनमा फेरि जोइन गर्न गएँ। त्यो बेलामा म यहाँ आउँदाखेरि अब छोराछोरी तपाईँले भन्नुभयो कसरी एडजस्ट गर्यो भनेर, मलाई त्यही डर थियो। टेलिभिजन थिएन, कमोड थिएन, प्यान थियो, छोराछोरीहरू प्यानमा आची गर्न डराउने, त्यहाँ तानिदिन्छ कि पुवालबाट भन्थे। त्यसैले गर्दाखेरि चाहिँ बडो मलाई चाहिँ अप्ठ्यारो थियो। उनीहरूको खानाहरू नमिल्ने, दाल भात नखाइदिने, फिस एन्ड चिप्स माग्ने। एभेन्चुअली आउनुभन्दा पहिला त्यही डरको कारणले गर्दाखेरि मसँग एउटा नाइजेरियाको टिचिङ हस्पिटल प्लाट्यु युनिभर्सिटीमा टिचिङ जबको एउटा जब थियो मसँग, मलाई एयरलाइन्सको टिकटै थियो मसँग। त्यो बेलामा मलाई जब अफर त थियो ब्रुनाईमा सर्जनको जब, पैसा धेरै थियो, तर मलाई टिकट पठाएको थिएन।
नेपालमै जन्मी हुर्की गरेकाले यिनलाई आफ्नो माटोमा रमाउन कुनै गाह्रो भएन, तर छोराहरू निरज र सरोज वैद्यलाई भने तत्कालीन अवस्थामा काठमाडौँमा एडजस्ट हुन निकै गाह्रो भयो। सन्तानको मायाका कारण एक मन त विदेशै जाउँ जस्तो नलागेको पनि होइन जगदीश लालको मनमा, तर यिनी सम्हालिए।
सानो छोरालाई के प्रब्लमै परेन, किनभने त्यो यहाँ आउँदाखेरि त्यस्तै 4 वर्षको थियो, तर प्रब्लम मेरो ठुलो छोरालाई भयो। ऊ चाहिँ नि करिब 8-9 वर्षको भइसकेका थियो। अनफर्चुनेटली अब मेरै बुद्धि नपुगेर भनौँ, उसलाई नेपाली आउँदैन थियो। यहाँ आएर अब कहाँ राख्ने, सेन्ट जेभियर स्कुलमा गएँ, सेन्ट जेभियर्स स्कुलमा नेपाली नजानिकन अब 4 क्लासमा भर्ना गर्नु पर्यो। 4 क्लासमा जानलाई त क ख जानेको हुनुपर्छ, नेपाली पढ्न सक्नुपर्छ भन्यो। अनि अब गर्ने के? अब सानो छोरालाई प्रब्लम भएन, किन ऊ 4 वर्ष मैले त्यही कुपन्डोलको एउटा चाहिने प्राइभेट स्कुल थियो, त्यहाँ राखिदिएँ। उसले त त्यहाँ इङ्ग्लिस राम्रो भइहाल्यो, उसले टप टप गरिहाल्यो, फर्स्ट आउन सुरु गरिहाल्यो। र ठुलो छोरालाई मैले बडो मुस्किलले एभिएममा चाहिने त्यो प्रिन्सिपल सर मेरो बिरामी हुन आइपुग्नु भयो र मैले उहाँलाई रिक्वेस्ट गरेर उसलाई 4 क्लासमा राखेँ। नेपाली पढाउनलाई मैले त्यसपछिबाट लगेर नर्सरीमा त्यही कुपन्डोलमा लगेर पहिला त्यहाँ कखहरू सिकाउने, भाइ चाहिनेकै स्कुलमा त्यहाँ चाहिने लगेर एकछिन एकछिन त्यहाँ राख्ने अनि फेरि 4 क्लास पढाउने, त्यो तरिकाले उसले गर्यो। त्यसैले गर्दाखेरि उसको जिन्दगीभरको निम्ति नै उसको नेपाली अहिले पनि अलिक कमजोरै छ। उसले एसएलसीमा फर्स्ट डिभिजनमा पास गर्यो, डाक्टर भइसक्यो, अहिले सर्जन भइसक्यो, तर चाहिने पनि त्यो बेसिक हाम्रो एजुकेसन भनेको कति इम्पोर्टेन्ट हुँदो रहेछ त। अहिले उनीहरू नेपालमै खुसी छन्, नेपालमै काम गर्छन्।
त्यसपछि यिनी पुरानै शान्त भवनमा सक्रिय भए। पछि सन् 1983मा पाटन अस्पताल खुल्यो र यिनी त्यतैतिर लागे। त्यहाँ जीवनको अमूल्य 2 दशक बिताएपछि अहिले यिनी आफ्नै बीएनबी अस्पतालमा रमाइरहेका छन्। त्यसअघि डाक्टर अशोक बास्कोटा सहितका साथीसँग मिलेर यिनले त्रिपुरेश्वरमा काठमाडौँ नर्सिङ होम पनि चलाए।
त्यसपछि म र डाक्टर बाँसकोटा दुवैजना हामी त्यो बेला शान्त भवनै थियो, त्यहाँ हामीहरू काम गर्थ्यौँ। 1600 रुपियाँ तलब थियो, 400 रुपियाँ गाडीको पेट्रोलको निम्ति दिन्थ्यो, गाडीको पेट्रोल टेलिफोनको निम्ति। त्यो बेला एउटा टोयोटा स्टारलेट भन्ने सानो गाडी एउटा जापानबाट मगाएको थिएँ। मलाई थाहै थिएन यत्रो भन्सार 225% लाग्छ भनेर। मैले कमाएर ल्याएको भन्ने चिज सारा क्यास पैसा त मेरो त्यसैमा सकियो तिरेर। I was absolutely broke. र अरू चिज मैले 2-4 पैसा जो कमाएको थिएँ मैले आउने बेलामा यहाँ काम लाग्ला भनेर मैले सर्जिकल युरोलोजिकल इक्विपमेन्ट किनेर ल्याएँ कि त्यो मैले धेरै बुद्धि पुऱ्याएँ। किन त्यही बेलासम्म नेपालमा यो हिजो आज त TURP भन्छ, यो चाहिँ नि नकाटिकन इन्द्रियबाट दूरबीन जस्तो सूक्ष्म यन्त्र पठाएर अपरेसन गर्ने, त्यो त मैले त्यहाँ सिकिसकेका थिएँ। नेपालमा त्यस्तो हुन्छ भनेर थाहा पनि थिएन, कोही डाक्टर साहेबहरूलाई थाहा थियो होला, तर चाहिँ नि त्यसको स्पेसलिस्ट यहाँ थिएन। मैले सुरु गरेको 1982मा पिसाबको थैलीको क्यान्सर, प्रोस्टेट ग्ल्यान्डको अपरेसन TURPबाट गर्न नेपालमा सुरु गरेको मैले हो। त्यसैले चाहिँ नि अब मेरो क्षमताले गर्दाखेरि पनि मलाई यहाँ सेटल हुन सहिलो भयो। शान्त भवनले पनि तुरुन्तै नोकरी दियो, पछि पाटन हस्पिटलमा लिएर गयो र चाहिँ नि प्राइभेट प्र्याक्टिस त्यो बेलामा मिसनमा गर्न पाइँदैन थियो। मैले काम गर्दिनँ, म प्राइभेटमै जान्छु भनेपछि उनीहरूले मलाई एक्सेप्सन टु the rule बनाएर साँझ 5 बजेपछि र छुट्टीको दिनमा प्राइभेट प्र्याक्टिस गर्न दिने गरे।
जगदीश लाल वैद्यलाई भाग्यले सधैँ साथ दियो, तर त्यो सब आफ्नो कर्मका कारण सम्भव भएको यिनको बुझाइ हो। कर्म गर्नेहरूलाई मात्र भाग्यले पनि साथ दिने यिनको 71 वर्षको अनुभवले पनि बताउँछ।
कर्म गर्दै जानुस्, भाग्यले तपाईँको साथ दिन्छ। यो ठुलो कि ऊ ठुलो नभनौँ, म त भाग्यमा पनि अलिअलि विश्वास गर्छु। म आफैलाई भन्छु म एकदम भाग्यमानी मान्छे, तर मेरो कर्म गरेको हेर्नुहोस्। मैले जब पाटन हस्पिटलमा म काम गर्थेँ, 19 वर्ष मैले काम गरेँ, म चाहिँ नि टाइममा पुग्ने, 5 बजे नभइकन म हस्पिटल छोड्दिन थिएँ र चाहिँ नि दिनको करिब करिब 16 घन्टा प्राइभेट र पाटन गरेर गर्थेँ। कुनै साटरडे मैले अफ पाउँदिन थिएँ। छोराछोरीहरूको मुख एक हप्तासम्म देखिँदैन थियो। त्यो तरिकाले काम गर्थेँ कि अहिले मेरो छोराहरूले त्यसरी काम गर भने त्यो गर्दै गर्दैन नि। हामी त भर्चुअली एभ्री डे अनकल बस्नु पर्थ्यो।
जीवनको 72औं वसन्तमा हिँडिरहेका डाक्टर वैद्यको सक्रियता कुनै युवाको भन्दा कम छैन। फुर्सद कम मात्रै मिल्ने पेसामा भए पनि यिनी मिलेको फुर्सदलाई परिवारसँग बिताउन खोज्छन्। एक वर्ष अघि मात्रै सिक्न थालेको पियानो बजाउने काममा पनि यिनको मन यति बेला रत्तिसकेको छ।
फ्यामिली भन्ने चाहिँ ठुलो कुरा हो कि त्यसैले गर्दाखेरि मैले 16 वर्षसम्म मेरो छोराहरूलाई टाइम दिइनँ, त्यो चिज म रिग्रेट गर्छु अहिले पनि। त्यसैले मेरो छोराहरू मलाई रेस्पेक्ट गर्छन्, तर चाहिँ नि मसँग फ्रेन्डली त्यति छैनन्, फ्रिली कम्युनिकेट गर्न सक्दैनन्। किनभनेदेखि हामी क्लोज हुनै पाएनौँ। अहिले चाहिँ नि रिल्याक्स गर्नुको निम्ति म त बिहान उठ्छु 6 बजे, म ट्रेडमिल गर्छु। ट्रेडमिल आधा घन्टा गर्दिनँ, 20 मिनट जति गरेपछि 20 मिनट जति म स्विमिङ गर्छु। म ध्यान स्यान गर्न सक्दिनँ। मेरो पार्टनर डाक्टर बास्कोटा उहाँ यस्तो ध्यान गर्न सक्नुहुन्छ, मैले सकिनँ, कोसिस गरेँ तर फेल भयो। अरू बेला म मेरो वाइफसँग जति सकिन्छ टाइम नाति नातिनाहरूसँग बिताउन चाहन्छु। पियानो सिक्दैछु। रिटायर भएपछि के गर्ने, मेरो वाइफले गार्डनिङ गर्छ, मलाई चाहिँ राम्रो राम्रो फुलहरू वरिपरि हेर्न मन लाग्छ, तर आफै गएर कुटुको डालो गर्ने मलाई त्यति जाँगर चाहिने छैन। त्यसैले गर्दाखेरि मलाई गीत त अब गाउनै आउँदैन, यस्तो धोत्रे छु। कमसेकम एउटा बाजा बजायो भने I could entertain myself भनेर अहिले 70 वर्षको उमेरमा पुगेपछि पियानो सिकेको अब त 71 वर्ष लाग्यो।
डाक्टर जगदीश लाल वैद्य अत्यन्तै साधारण मानिस हुन्। व्यावसायिक सफलता र चर्चाले पनि यिनको सरलतामा कुनै अन्तर ल्याएको छैन। धन दौलत शान शोहरत सबैभन्दा माथि उठिसकेका छन् यिनी। आफूलाई लुटाई अरूको सहयोग गर्नमै सबैभन्दा सुख मिल्ने बताउने यिनी आफ्नो अस्पतालमा पनि यसैलाई अनुसरण गर्छन्।
कसैलाई के चिज दिन सकेमा मलाई मेरो विचारमा मलाई सबभन्दा बढी सुख भन्नु नै मैले कसैको निम्ति के गर्न सकेँ भनेदेखि मलाई त्यहाँनिर सुख लाग्छ। अर्को सुख भनेको चिज तपाईँले मेहनत गरेर कसैको ज्यान बचाउनु भयो, चाहे पैसा पाऊ चाहे पाटन हस्पिटल फ्रीमा होस्, जब त्यो चाहिने अशक्त बिरामीको अब चाहिने अपरेसन त मैले त अब हजारौँ हजार गरिसकेँ, तर चाहिने सुख भनेको आफूलाई लाग्ने त चाहिने त्यही हो। अरूलाई हेल्प गर्न सकौँ, मर्न लागेको बिरामी ठिक भएर घर जाओस्, त्यही बेला पनि मेरो सबभन्दा धेरै खुसी हुन्छ। सुखी त म त्यसै छु नि, होइन? भगवानले मलाई एकदम राम्री स्वास्नी दिएको छ, गोल्ड मेडलिस्ट, 21 वर्षमा एमएससी पास गर्ने आइएमए कतिजना छ यहाँ। ऊ अहिले पाटन क्याम्पसमा केमिस्ट्री पढाउँथे, भर्खरै रिटायर भएकी छ। अब दुईटै छोराहरू छन्, फेरि विदेश नबसिकन नेपालमा आएर बसिरहेका छन्, दुवैजना सर्जन छन्, बुहारीहरू पढे लेखेका छन्, बुहारीलाई पनि डाक्टरै हो, प्याथोलोजिस्ट छ, मैले नै पढाइदिएको हो।
जीवनमा उकाली मात्र होइन ओह्राली पनि देखेका छन् डाक्टर जगदीश लालले।
दुःख मात्र होइन, सुखको संसार पनि विचरण गरेका छन्। इच्छाएका सबै थोक यिनले आफ्नै बरकतले पूरा गरे। अब यिनको इच्छा भनेकै बीएनबी अस्पताललाई अझ विस्तृत र बृहत बनाउनु छ।
मलाई इच्छा के छ भन्नुहुन्छ भने बीएनबी, अब बीएनबी भनेको वैद्य र बाँसकोटा, यसको जीवनकाल सकिएपछि बीएनबी पनि अस्ताएर नजाओस्। म चाहिँ नि अहिले भरमार कोसिस गरिरहेको छु बीएनबी योभन्दा प्रगति गरोस्। प्रगति गर्नुको निम्ति यसमा मैले अहिलेको भन्दा बढी फेसिलिटी नदिइकन बीएनबी प्रगतिमा हुँदैन। त्यसको निम्ति नेपालमा हेर्नुहोस्, म अब कार्डियोलोजी खोल्न लागेको छु प्राइभेट हस्पिटलहरूमा। कसैले पनि आफूले इन्भेस्ट गरेर म्यान पावर कसैले डेभलप गरेका छैन। हाम्रो बीएनबीमा हेर्नुहोस्, मैले अघि नै भने मान्छेहरूलाई हामीले केटाहरूलाई बाहिर पढ्न पठाएका छौँ, आए फर्केर आयो, चाइना पढ्न पठायौँ फर्केर आएका छन् पोस्ट ग्रेजुएट डिग्री लिएर। बीएनबी मात्र यस्तो एउटा प्राइभेट हस्पिटल हो जहाँ 75 जना फुल टाइम डाक्टर छन्। मान्छेले एउटा नयाँ स्पेसलिस्ट किन्यो, त्यही शहीद गङ्गालालको डाक्टरलाई अलिक पैसा बढी दियो लिएर आयो, काठमाडौँ मेडिकल कलेजको डाक्टरले ल्यायो, नेपाल मेडिकल कलेजको डाक्टर ल्यायो, काम चलायो। बीएनबीमा म त्यस्तो गर्न चाहन्न। म त्यहीँ हाम्रो म्यान पावर डेभलप गर्नुपर्छ र चाहिने हाललाई नसकिन्जेलसम्म बाहिरबाट हेल्प ल्याउँ। मैले चाहिने इन्डियाबाट हेल्प लिने कोसिस गरिरहेको छु। म त्यहाँ क्यान्सरको चाहिने सुरु गरिसकेको छु, त्यसलाई म अझ विस्तृत गरेर क्यान्सरको रेडिएसन थेरापी नेपालमा कति गाह्रो छ। तपाईँलाई क्यान्सर भयो भने रेडियम सेकाउनको निम्ति कहाँ जाने? चितवनमा अलिअलि राम्रो छ, तर यहाँ काठमाडौँ वीर हस्पिटलमा भक्तपुरमा त अब त्यो पुरानो तरिका मात्रै हो। दिल्ली जानु पर्यो, राजीव गान्धी, अरू ठाउँमा कस्तो महँगो छ होइन, कति गाह्रो छ। त्यसैले म बीएनबीमा त्यो सर्भिस दिन सुरु गर्न लागेको छु। अर्को कार्डियोलोजी, बागमतीको यतापट्टि त तपाईँको मुटुको हस्पिटलै छैन, त्यसैले म बीएनबीमा सुरु गर्न लागेको छु। मैले हिजो मात्रै फुल टाइम इन्टरभेन्सनल कार्डियोलोजी लिइसकेको छु, तर म यो सानो तरिकाले सुरु गरेर जान्न। मैले सुरु गरेपछि ब्याङ्क हुन्छ र चाहिने एकदम नेपालमै नम्बर 1 बनाउँछु र चाहिने त्यसको निम्ति म्यान पावर अहिलेलाई मैले इन्डियाबाट ल्याउनुपर्छ, जबसम्म नेपाली त्यतिको काबिलियतको डाक्टर तयार हुँदैन।
आफ्नो जीवनलाई नै एउटा प्रयोगशालाको रूपमा उपयोग गरेका डाक्टर जगदीश लाल वैद्यले जानेको कुरा भनेकै लक्ष्यमा निरन्तर लागिरहने हो। कर्म गरे फल पाइन्छ भन्ने सूत्रलाई आत्मसात गरे मात्रै जीवनमा अघि बढिने यिनको अनुभवले बताउँछ।
तपाईँ जिन्दगीमा एउटा सक्सेसफुल पर्सन हुन चाहनुहुन्छ भने तपाईँ गोल्ड मेडलिस्ट ल्याउन, बोर्ड फर्स्ट आउनु केही जरुरी छैन। तपाईँमा त्यो डेडिकेसन र हार्ड वर्किङ, तपाईँको कुनै पनिमा सक्सेसफुल हुनलाई सर्टकट भन्ने हुँदैन। हेर्नुहोस्, मैले यहाँ आइसीमा त्यति राम्रो गर्न सकिनँ, बीएससी गर्नु पर्यो, तर मैले एमबिबिएसमा त राम्रै गरेँ। त्यसपछि फर्केर आएर मैले गएर एफआरसिएसमा कतिजना फेल हुन्छन्, मैले भने नि म इन्टेलिजेन्ट मान्छे नै होइन, तर म कुनै जाँचमा फेल हुनै परेन, फटाफट पास गरिदिएँ। प्राइमरी पास गरेँ, त्यसपछि एफआरसिएस मैले एडिनबराबाट पास गरेँ, फेरि आएर लन्डनमा आएर त्यहाँको जाँच दिएँ, लन्डनको पनि एफआरसिएस पास गरेँ। त्यसैले गर्दाखेरि त्यो जाँचको हिसाबले म आफैलाई भाग्यमानी भन्छु, तर चाहिने हिम्मत र आफ्नो डेडिकेसन, आफ्नो लक्ष्यमा कहिले पनि नछोड्नुहोस्, तपाईँ सक्सेस हुनुहुन्छ।
हवस् त श्रोता, इन्द्रेणी अन्तर्गतको सङ्घर्षको कथा आजलाई यति नै। आगामी साता अर्का सङ्घर्षशील व्यक्तिलाई लिएर आउने नै छौँ। तबसम्मका लागि म पवनलाई बिदा दिनुहोस्। नमस्कार।